ठुलो भिरबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधो बोकेर यो त जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि फेरि त्यही लहलहमा लागेर यो त साँच्चीकै जिउँदै हो कि, साँच्चीकै जिउँदैछ कि भनेर दौड्दै गएर त्यो मरिसक्यो बाघलाई पुक्क पुक्कले लात्तले हान्ने पनि हामी पनि उस्तै हौँ कि जस्तो मलाई लागिराखेको छ सभामुख महोदय। मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको त काँध त गनाउँछ नै सभामुख महोदय, तर हामीले पुक्क पुक्कले लात्तले हान्दाखेरि, सिनोलाई लात्तले हान्दाखेरि हाम्रो लात्ती पनि त खुट्टा पनि त गनाउँछ होला नि त सभामुख महोदय।
एक रात पहिले सुत्नुभन्दा पहिला नाफा थियो त्यो संस्था, बिहान उठिसकेपछि अर्कोले चाहिँ यति घाटा भयो भन्यो, के हो? सरकारले जवाब दिनु पर्दैन? अब यस्तो पनि हुन्छ त्यति ठुलो संस्थाको? अनि यहाँ प्रश्न उठाउँदाखेरि प्रतिपक्षले पूर्वाग्रह राखेको भनेर माननीयज्यूले नभन्नु होला। यो पक्ष र प्रतिपक्षको होइन, विद्युत प्राधिकरण हामी सबैको साझा हो। भएको के हो प्रश्न गर्न नपाउने?
तपाईँले त प्रधान सेनापति नै हटाउनु भएको थियो त। एकपल्ट सम्झिनु त, प्रधान सेनापतिलाई कसरी हटाउनु भयो? एकपल्ट सम्झिनु त, अस्तिकै कार्यकालमा काम गरेको मुख्य सचिवलाई हटाउनु भयो त एउटा हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पोस्ट खडा गर्नुभयो, अनि अर्को को मुख्य सचिव ल्याउनु थियो तपाईँले? यस्ता त गर्नुभयो त तपाईँले। अनि केपी ओलीको सरकारले एउटा सहसचिवलाई हटाएकोमा यति ठुलो चिन्ता, तपाईँको मुटुमै गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागे जस्तो भइरहेको छ के उहाँलाई? एउटा सहसचिव लेभलको कर्मचारी हो, सरकारसँग उसको ट्युनिङ मिलेन, उसको एउटा बन्दोबस्ती भयो। प्रधान सेनापति हटाए जस्तो कुरा त होइन, मुख्य सचिवलाई जगेडामा लगेर राखे जस्तो कुरा त होइन त्यो। यस्ता खालका व्यथितिहरू आफ्नो पालामा पर्याप्त भएका छन्, एकपल्ट सम्झिनु होला।
सम्पत्ति जसको हुन्छ जफत गरिदिने। यहाँ त त्यसैले यो ठाउँ यो बाटो नजाँदाखेरि सभामुख महोदय भइदियो के भन्दाखेरि सिँगै हात्ती खानेलाई कमिला पनि खान हुन्न भन्ने मान्छेलाई सिँगै हात्ती खानेसँग दाँजेर अनि बदनाम गर्न पाइन्छ सभामुख महोदय? गलत। त्यस कारणले गर्दाखेरि जसले कमिला पनि खानुहुन्न है भन्छ त्यसैलाई सिँगै हात्ती खानेसँग दाँजेर बदनाम गर्न खोजिन्छ यो मुलुकमा। त्यसैले पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय, फेरि पनि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, नेता होस् कर्मचारी होस्, सबैको सम्पत्ति छानबिन गरेर शोध खुलेन जफत गर्ने यो बाटोमा अघि बढ्यो भने गणतन्त्र पनि सुदृढ होला, व्यवस्था पनि सुदृढ होला सभामुख महोदय। परियोजनाहरूको पुनः प्राथमिकीकरण र त्रुटिपूर्ण नेता के अरे योजनाहरू खारेज गर्ने भन्ने सन्दर्भ अत्यन्त राम्रो छ। किन भन्दाखेरि हामीले विगतमा के गर्यौँ, मामाको धन फुपूको श्राद्ध त गरेकै हो नि, किन सबैले गरेकै हो, सबै सत्तामा गएकै हौँ हामी आलो पालो। सत्तामा जाँदाखेरि मामाको धन फुपूको श्राद्ध त गरेकै हो, जता जता पायो उता उतै हामीले लगानी गरेकै हौँ। त्यस कारणले गर्दाखेरि देखियो नि त गाउँ गाउँमा सिंहदरबार पुर्याउने भनेको त गाउँ गाउँमा हरेक पालिका हेर्नुहोस् त, यसो भवन हेऱ्यो भने सिंहदरबारै हो कि हो कि जस्तो लाग्छ। त्यसैले निवेदन गर्न चाहन्छु सभामुख महोदय कि अब यतापट्टि ध्यान दिएर आफ्नै लात्ती आफ्नै खुट्टालाई दुर्गन्धित बनाउँदातर्फ हामी लाग्नु हुँदैन। हामी कर्मले, मैले अघि नै भने, हामी कर्मले, व्यवहारले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो उद्देश्यले, हाम्रो गन्तव्यले यो व्यवस्थालाई सुदृढीकरण गर्दै लैजाने हो। त्यसो भयो भने हामीले मरेको बाघको जुङ्गा उखेलेर वीरता प्राप्त गर्छु भनेर हिँडिरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। निवेदन गर्न चाहन्छु सभामुख महोदय, यहाँसँगै फेरि संविधानको समीक्षा गर्ने भन्ने सन्दर्भ पनि आएको छ। समीक्षा पुगेन सभामुख महोदय, 10 वर्ष भयो संविधान हामीले प्रयोगमा ल्याएको। 10 वर्ष प्रयोग गरिसकेपछि यसलाई बसेर फेरि पल्टाएर समीक्षा गर्नुपर्छ र प्रयोग नै समीक्षा हो सभामुख महोदय। 10 वर्षको यात्रामा यसको व्यङ्गम समीक्षा भइसकेको छ, यसको कहाँ कहाँ कमी कमजोरी र त्रुटिहरू छन् भन्ने कुरा हामीले पत्ता लगाइसकेको अवस्था रहेको छ सभामुख महोदय। त्यसैले यहाँ चाहिँ नि समीक्षा होइन, संविधानको संशोधनको कुरा सँगै लेखेकोमा म स्वागत गर्न चाहन्छु। फेरि तलपट्टि संविधानको संशोधन सहमतिबाट गरौँ भन्ने कुरा आएको छ नि, स्वागतयोग्य कुरा हो। तर यहाँ अर्को पनि थपिदिनु पर्थ्यो भन्ने मलाई लाग्छ। संविधान संशोधन गर्नका लागि सर्वदलीय समिति गठन गरिनेछ भनेर लेखिदिएको भए के बिग्रन्थ्यो?
के जान्थ्यो? अन्त आखिरमा हामी सबै मिलेर संविधान बनाएका हौँ, फेरि संशोधन गर्दै सबै मिल्नै पर्छ, सबै मिलेरै बनाउने हो, गर्ने हो संशोधन पनि सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यहाँनिर सर्वदलीय समिति गठन गरिनेछ भनेर पनि सँगसँगै लेखिदिएको भए अझ सुन्नमा सुगन्धै हुन्थ्यो भन्ने मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, कन्टेन्टमा जान त मन छैन, तर एउटा कुरा मात्रै निवेदन गर्न चाहन्छु। निश्चित रूपमा हामीले संविधान संशोधन गर्दाखेरि हामीले अहिले जुन विकृति, विसङ्गति अथवा कमी कमजोरी देखिरहेका छौँ त्यसमा ठ्याक्कै टेक्न आवश्यक छ। उदाहरणका लागि संविधानको धारा 84, धारा 84मा हामीले भनिदिएका छौँ प्रतिनिधि सभा गठनको सन्दर्भमा 275 जना भनिदिएका छौँ। 275 जना हाम्रो 3 करोड जनसङ्ख्या भएको नेपालमा 275 जना प्रतिनिधि सभाको गठन भएको छ सभामुख महोदय। तर सँगैको छिमेकी राष्ट्र भारतमा 1 अर्ब 42 करोड जनसङ्ख्या भएको देशमा जम्मा 543 जना लोकसभामा प्रतिनिधित्व गर्छन् सभामुख महोदय। यदि हाम्रै समानुपातिक ढङ्गले हेर्ने हो भने नेपालको 3 करोड जनसङ्ख्या भएको देशमा 275 जना हुने र हो नि र त्यही समानुपातिक दृष्टिकोणबाट भारतमा बनाउने भए त भारतमा त 13,000 प्रतिनिधि गर्छ लोकसभामा सभामुख महोदय। त्यस कारणले गर्दाखेरि कमसेकम यस्ता कमी कमजोरीलाई हटाउनको लागि यस्ता कमी कमजोरीहरू छन् भन्ने कुरालाई महसुस गरौँ सभामुख महोदय। समानुपातिक त्यसैले अलिकता यहाँनिर चाहिँ हामीले समानुपातिक प्रत्यक्ष निर्वाचनमा किन नजाने? यहाँ चाहिँ समानुपातिक हामी प्रत्यक्ष हामी भन्ने पनि अलिकता विवाद पनि देख्छु म, कहिलेकाहीँ माननी र ताननीको कुरा पनि सुन्छु म। त्यस कारणले गर्दा यसको पनि अन्त हुने गरेर हामीले समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणालीमा जान आँट गर्ने कि नगर्ने? संविधान संशोधनका लागि मात्र होइन, समानुपातिक फेरि पनि दोहोऱ्याएँ सभामुख महोदय, समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली अर्थात् अब 110 जुन बन्द सूची छ त्यसलाई हटाइदिउँ, 165 निर्वाचन क्षेत्र बाँकी रहन्छ। 165 निर्वाचन क्षेत्रमा अब त्यहाँ समानुपातिक गर्नु पर्यो, 55 सिट महिला प्रतिनिधित्व हुने गरेर 165को एक तिहाई भनेको 55 सिट हो, 55 सिट महिला प्रतिनिधित्व हुने गरेर छुट्याइदिउँ र बिस्तारै त्यो चाहिँ मोबाइल सिट हुन्छ, एउटै ठाउँमा हुँदैन। यो वर्ष यो एउटा क्षेत्रमा हुन्छ, अर्को वर्ष अर्को क्षेत्रमा रहन्छ। त्यसले गर्दाखेरि अनि महिलामा को उम्मेदवारी हुने भन्दाखेरि त्यही धारा 84को 2 ले जुन क्लस्टरहरू बनाइदिएको छ त्यही क्लस्टर बमोजिम उठाइदिने, उम्मेदवार बनाउने हरेक पार्टीले। त्यसो भयो भने समानुपातिक पनि भयो, प्रत्यक्ष निर्वाचन पनि भयो, अनि एउटै मान्छे एउटै निर्वाचन क्षेत्रमा कति लड्ने भन्ने पनि आवाज उठ्छ, त्यो पनि रहेन, किनभने हरेक तेस्रो वर्षमा महिला प्रतिनिधित्व उम्मेदवार हुन पुग्छ त्यहाँ, त्यस कारण त्यो पनि रहेन। एउटै नेताले पाँचपल्ट एउटै क्षेत्रबाट लडिरहनु पनि उम्मेदवार भइरहनु पर्ने कुरा पनि अन्त हुन्छ। त्यसो हुँदाखेरि त्यो ढङ्गबाट हामीले आफ्नो दलीय स्वार्थ नहेरौँ, संविधान संशोधनको सन्दर्भमा दलीय स्वार्थ र व्यक्तिगत स्वार्थलाई त्याग्ने हो भने यसरी पनि जान सकिन्छ र हङ पार्लियामेन्टको पनि अन्त हुन्छ सँगसँगै। जुन हङ पार्लियामेन्टले गर्दा 6-6 महिनामा, 9-9 महिनामा, 10-10 महिनामा जुन सरकार परिवर्तन भइरहने अवस्था छ त्यसको पनि अन्त हुन्छ सँगै। यसरी जाम्न त त्यसो भए त्यस कारणले गर्दाखेरि यसरी सुधार गर्न सकिन्छ, यहीँबाट सुधार गरौँ न, संसदबाटै पहिलो सुधार गरौँ भनेर पनि म निवेदन गर्न चाहन्छु सभापति महोदय या सभामुख महोदय। सँगसँगै यहाँ अर्को पनि सहअस्तित्व, सहकार्य, आपसी संवाद बडो गजब, बडो स्वागत योग्य शब्दहरू यहाँ राखिएको छ सभामुख महोदय। सहअस्तित्व, सहकार्य, आपसी संवाद कहिले भन्ने कुरा अलि बुझ्नुपर्ने भएको छ। कहिले त यो सह अस्तित्व, सहकार्य, आपसी संवाद कहिले हुँदो रहेछ त भन्दाखेरि जब सरकारमा हामी सरकार बनाउन थाल्छौँ नि त्यतिखेर मात्रै सहअस्तित्व नि स्वीकार गर्ने, अनि संवाद पनि आपसी संवाद पनि गरिहाल्ने, अनि सहकार्य पनि गरिहाल्ने सरकार बनाउने ठाउँमा। अरू बेलामा त्यो चाहिँदैन। अरू बेलामा त चाहिने सभामुख महोदय यो चाहिने संवादको सट्टा झगडा मात्रै हुने गर्छ। झगडा पनि कति धेरै झगडा सभामुख महोदय, सुन्नै नसकिने खालका शब्दहरू उकालिन्छ संसदभित्र र बाहिर। हामी आफै भनेका छैनौँ एक आपसमा बेइमान हो, जाली हो, फटा हो, धूर्त हो। कति सुन्नु, सुन्दा सुन्दा वाक्क भइसक्यो सभामुख महोदय। अनि एउटा नेताले अर्को नेतालाई जाली हो, फटा हो, बेइमान हो, धूर्त हो भनिरहेपछि अर्कोले पनि त्यही भन्ने भयो। अनि एकले अर्कोलाई त्यो भन्दा भन्दै भन्दा भन्दै भाष्य के खडा भयो, जनताले के बुझे त समग्रतामा भन्दाखेरि जनताले के बुझ्ने भयो त यी नेताहरू सबै फटा रहेछन्, यी नेताहरू सबै बेइमान, यी नेताहरू सबै फटा धूर्त रहेछन् भन्ने नेपाली जनताले बुझ्ने भयो नि त।
त्यसैले हामीले बिगार्दैछौँ। हामी कति जिम्मेवार हुने हो पहिला सभामुख भए त्यहाँनिर उभिनुपर्छ भनेर म निवेदन गर्न चाहन्छु। त्यसैले जनताको नजरमा हामी सबै फटा, सबै जाली, सबै बेइमानी, सबै धूर्त हुने काम हामीबाट गर्नुहुन्न। त्यस्ता हाम्रै मुखारबिन्दबाट त्यस्ता शब्दहरू ओकल्न बन्द गर्नु आवश्यक छ सभामुख महोदय। र शत्रुवत व्यवहारलाई हामीले बन्द गरौँ। हाम्रो वास्तवमा साझा शत्रु फरक विचार फरक पार्टीमा रहँदैमा हामी शत्रुताको व्यवहार नगरौँ। वास्तवमा हाम्रो साझा शत्रु गरिबी हो। गरिबीका विरुद्धमा एक ठाउँमा उभिन आवश्यक छ, न सत्ता पक्ष न प्रतिपक्ष। गरिबी सबैको लागि हो। त्यसैले गरिबीका विरुद्धमा हामी एक ठाउँ उभिन आवश्यक छ सभामुख महोदय। र हाम्रो गन्तव्य समृद्धि नै हो। त्यसैले समृद्धिका लागि पनि एक ठाउँमा उभिनु पर्दछ निवेदन गर्न चाहन्छु। सभामुख महोदय, सुशासन, भ्रष्टाचार नियन्त्रण गर्ने र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता पनि यहाँ आएको छ सभामुख महोदय, स्वागत योग्य छ। निवेदन गर्न चाहन्छु महोदय, सभामुख महोदय, वास्तवमा हामी कुरो होइन, काम गरौँ, कामै गर्ने हो भने सभामुख महोदय 2046 सालबाट यताका सबै नेता, लाभमा पदमा पुगेका सबै नेता र सबै कर्मचारीको सम्पत्ति छानबिन गर्नका लागि सर्वशक्तिवान उच्च स्तरीय छानबिन आयोग गठन गर्ने कि नगर्ने सभामुख महोदय? मैले त संसदमै दर्ता गरेको एक वर्ष भइसक्यो त। अनि यो ठाउँ पुग्न आवश्यक छ कि छैन? यता र उता गरिरहनुभन्दा हामीले छानबिन आयोग गठन गर्ने र त्यसपछि जसको सम्पत्तिको स्रोत खुल्दैन जफत गर्ने, त्यो आँट गर्न पर्छ सभामुख महोदय। अब यो व्यवस्थालाई सुदृढ गर्ने, गणतन्त्रलाई सुदृढ गर्ने बाटो यो हो। त्यसो भएको कारणले गर्दाखेरि पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय, स्रोत नखुल्यो सम्पत्ति जसको हुन्छ जफत गरिदिने। यहाँ त त्यसैले यो ठाउँ यो बाटो नजाँदाखेरि सभामुख महोदय भइदियो के भन्दाखेरि सिँगै हात्ती खानेलाई कमिला पनि खान हुन्न भन्ने मान्छेलाई सिँगै हात्ती खानेसँग दाँजेर अनि बदनाम गर्न पाइन्छ सभामुख महोदय? गलत। त्यस कारणले गर्दाखेरि जसले कमिला पनि खानुहुन्न है भन्छ त्यसैलाई सिँगै हात्ती खानेसँग दाँजेर बदनाम गर्न खोजिन्छ यो मुलुकमा। त्यसैले पनि निवेदन गर्नु चाहन्छु सभामुख महोदय, फेरि पनि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, नेता होस् कर्मचारी होस्, सबैको सम्पत्ति छानबिन गरेर स्रोत खुलेन जफत गर्ने, यो बाटोमा अघि बढ्यो भने गणतन्त्र पनि सुदृढ होला, व्यवस्था पनि सुदृढ होला सभामुख महोदय। परियोजनाहरूको पुनः प्राथमिकीकरण र त्रुटिपूर्ण नेता के अरे योजनाहरू खारेज गर्ने भन्ने सन्दर्भ अत्यन्त राम्रो छ। किन भन्दाखेरि हामीले विगतमा के गर्यौँ, मामाको धन फुपूको श्राद्ध त गरेकै हो नि, किन सबैले गरेकै हो, सबै सत्तामा गएकै हौँ हामी आलो पालो। सत्तामा जाँदाखेरि मामाको धन फुपूको श्राद्ध त गरेकै हो, जता जता पायो उता उतै हामीले लगानी गरेकै हौँ। त्यस कारणले गर्दाखेरि देखियो नि त गाउँ गाउँमा सिंहदरबार पुर्याउने भनेको त गाउँ गाउँमा हरेक पालिका हेर्नुहोस् त, यसो भवन हेऱ्यो भने सिंहदरबारै हो कि हो कि जस्तो लाग्छ, त्यस्तो भवन बनाएर बस्यौँ हामीले। त्यस कारणले गर्दाखेरि के चाहिने हामीले यो कुरामा म निवेदन गर्न चाहन्छु कि अब यसलाई बन्द गर्नु आवश्यक छ र उत्पादनशील क्षेत्रको म लगानी गर्ने कुरालाई अगाडि बढाउन आवश्यक पर्दछ सभामुख महोदय। त्यस्तै गरेर बजेट विनियोजनको सन्दर्भ जब आउँछ नि, बजेट विनियोजनको सन्दर्भ आएपछि के हुन्छ भन्दाखेरि अर्थमन्त्रीजी भन्नुहुन्छ पैसा छैन, अनि मन्त्रीहरू भन्नुहुन्छ सिलिङ घटाइदियो। यही होइन सुनेको हामीले पटक पटक कति सुन्ने सभामुख महोदय। अर्थमन्त्रीजी जो भए पनि अर्थमन्त्री के भन्नुहुन्छ पैसै छैन, अनि अरू मन्त्री कहाँ गयो, अरू मन्त्री के भन्नुहुन्छ सिलिङै घटाइदियो। यसरी चल्छ देश। अनि पैसा राज्यको धुकुटी बनाउनको लागि, राजस्व बढीभन्दा बढी उठाउनको लागि त करको दायरा बढाउनु पर्यो नि, करको दायरालाई फराकिलो बनाउने हो नि, करको भार थप्ने भनेको होइन सभामुख महोदय। करको दायरा बढाउन सकिन्छ। यो समयको मलाई चाप छ, त्यसले उदाहरणको लागि एउटा मात्र कुरा उदाहरण दिन चाहन्छु। अहिले पूर्वदेखि पश्चिम महाकालीसम्म घरेलु मदिरा मजाले खाइरहेका छन्, खाने मुखलाई ओठले छेक्दैन सभामुख महोदय, अहिले पनि खाइरहेका छन्, तर 1 रुपियाँ कर त्यहाँबाट उठेको छैन, 1 रुपियाँ कर उठ्दैन घरेलु मदिराबाट। हो, त्यसलाई करको दायरामा ल्यायो भने वार्षिक 2 खर्ब रुपियाँ राजस्व उठ्छ सभामुख महोदय। यस्तो त दर्जनौँ क्षेत्रहरू छन् सभामुख महोदय, जसले आज 10 खर्ब होइन 20 खर्ब यो देशमा राजस्व उठाउन सकिन्छ, बन्दोबस्त गर्न सकिन्छ र त्यसपछि हामीले त्यही बमोजिम खर्च गरेर अगाडि बढाउन सकिन्छ।
हामी लथालिङ्ग ढङ्गबाट सामाजिक सुरक्षाको भत्ता बाँडिरहन्छौँ, दिइरहन्छौँ, चाहिनेलाई पनि दिएका छौँ, नचाहिनेलाई पनि दिएका छौँ। तर सीमान्तकृतलाई किन केन्द्रबिन्दुमा राखेर त्यसलाई फेरि समीक्षा गर्नु पर्दैन, फेरि पुनर्ताजगी गर्नु पर्छ कि पर्दैन सभामुख महोदय? मेरो यहाँनिर म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर यहाँ कृषि क्षेत्रलाई यान्त्रिकीकरण विशिष्टीकरण गर्ने भन्ने सन्दर्भ स्वागतयोग्य छ। यसमा म धेरै जान चाहन्न, व्याख्या गर्न चाहन्न। त्यस्तै गरेर हरित व्यवसायमा आधारित राजमार्गहरू बनाउने भन्ने कुराहरू मैले देखेँ, कहीँ पढेँ, त्यसमा निवेदन गर्न चाहन्छु सभामुख महोदय। यहाँ चाहिँ नि हरित राजमार्ग भन्दै गर्दाखेरि मेची राजमार्ग छुटेछ। मेची राजमार्गमा त्यत्रो चाहिँ नि चियादेखि अलैँचीदेखि सारा कुरा हुने मेची राजमार्ग किन हरित राजमार्ग परेन? त्यस्तै सिद्धार्थ राजमार्ग, जुन सिद्धार्थ राजमार्गको चाहिँ स्याङ्जा जिल्लामा मात्रै यो वर्ष मात्रै 1 अर्ब 10 करोड रुपियाँको सुन्तला मात्रै बिक्री भएको छ। के त्यो सिद्धार्थ राजमार्ग हरित राजमार्ग राख्न मिल्छ कि मिल्दैन सभामुख महोदय? त्यस कारणले गर्दाखेरि ध्यान आकर्षण गराउन मात्रै चाहेको हुँ। प्राङ्गारिक मलको सन्दर्भ छ, प्राङ्गारिक मल उत्पादन गरौँ, रासायनिक मलको अन्त गरौँ, सबै स्वाद नष्ट भएको छ। जङ्गली जनावरबाट हुने क्षतिको न्यूनीकरण गर्ने सन्दर्भ उठेको छ, त्यस सन्दर्भमा निवेदन गर्न चाहन्छु। म धेरै कुरा गर्नु पर्दैन, खास गरेर हामीलाई दुःख दिएको बाँदर र बनेल नै हो। यो कुरो चाहिँ सबैलाई जगजाहेर नै छ। र निवेदन गर्न चाहन्छु सभामुख महोदय, अस्ट्रेलियाको राष्ट्रिय जनावर कङ्गारू हो। कङ्गारूमा आज मात्रै मैले पढ्दै थिएँ, कङ्गारूमा यो वर्षमा 50 लाख कङ्गारू चाहिँ नि मार्ने योजना छ। कङ्गारू मार्छन् र चाहिँ नि मासु पनि विदेश निर्यात गर्छ अनि छाला पनि विदेश निर्यात गर्छ अनि पैसा कमाउँछ अस्ट्रेलियामा, जुन राष्ट्रिय जनावर हो अस्ट्रेलियाको। तर यहाँ नेपालमा बाँदर मार्ने कुरा गरेर ओहो मार्न हुन्न, कानुनले छेक्छ। त्यहाँ पनि त अधिकारकर्मीहरूले विरोध गरेकै छ नि सभामुख महोदय। कङ्गारू मार्ने कुरामा अस्ट्रेलियामा अधिकारकर्मीहरूले विरोध गरिरहेका छन्, मारिरहेका छन्। हरेक वर्ष मार्छ र यो वर्ष पनि 50 लाख कङ्गारू मार्ने योजना निर्णय गरिसकेको छ अस्ट्रेलियन सरकारले। भने हामीले यहाँ बाँदर पनि मार्न हुन्न, बनेल पनि मार्न हुन्न, पालिरहनुपर्छ। अनि त्यसपछि किसानको चाहिँ खेती नष्ट भएको भए छ, यसरी चल्दैन। निवेदन गर्न चाहन्छु, यसलाई ठिक ढङ्गबाट नियन्त्रण गर्नको लागि हामीले अब खुट्टा काम्नु हुँदैन। हरियो वन नेपालको धन भनेर बसिरहेर अब केही पनि हुँदैन सभामुख महोदय। वन हेरेर बस्ने हो कि वनको उपयोग गर्ने हो? अनि चाहिने नेपालको वन हरियो वन हेरेर बस्छ, अनि त्यसै मलेसिया, कम्बोडिया, भियतनामबाट काठ लिएर चलाऊ, यसरी त देश बन्दैन सभामुख महोदय। निवेदन गर्न चाहेँ मैले। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरा वातावरण अध्ययन र मूल्याङ्कनका सन्दर्भहरू जोडिएका छन्। यसमा चाहिने ढिला सुस्ती गर्ने काम भएको छ। ढिला सुस्ती गरेरै चाहिने यो योजनाहरू अगाडि नबढ्ने अवस्था रहेको छ। जडीबुटीका सन्दर्भमा जडीबुटीमा यहाँ उल्लेखै खासै भएको छैन। 700 भन्दा बढी थरीका जडीबुटीहरू नेपालमा पाइन्छन्। यसमा चाहिँ नि यसलाई अब चोरी निकासी भइरहेको छ। यसलाई खेती गर्ने, व्यवसाय गर्ने, उत्पादन गर्ने र प्रशोधन गर्ने भनेर हामीले भन्न सक्नुपर्दछ सभामुख महोदय। यसतर्फ पनि ध्यान आकर्षित गर्न चाहन्छु। जलाशययुक्त योजना आयोजनाहरू निर्माण गर्ने सन्दर्भहरू उठेका छन्। यसमा चाहिँ नि हामीले निश्चित रूपमा यसतर्फ ध्यान दिनुपर्छ। किन भन्दाखेरि आज पनि हामीले 600 मेगावाट विद्युत आयात गरेर हामी चाहिँ लोड सेडिङ अन्त भयौँ भनेर एकदम गमक्क फर्केर मात्रै यो देश चल्दैन सभामुख महोदय। म एकदम छिटो सिद्ध्याउँदैछु सभामुख महोदय। र त्यसपछि यहाँ चाहिँ नि अब डोनर खोज्ने होइन, इन्भेस्टर खोज्न आवश्यक छ। पिपिपी मोडेलमा जान आवश्यक छ। अन्तर्देशीय पेट्रोलियम पाइपहरू र भण्डारण क्षमता वृद्धि गर्ने कुरामा म अलिकति विमति रह्यो सभामुख महोदय। किन भन्दाखेरि अहिले संसारै ई भेहिकलमा गइसकेको अवस्था छ, चाहिँ संसारकै चाहिँ डाइमेन्सन सिफ्ट भइरहेको अवस्थामा हामी फेरि कता फर्किएका छौँ उल्टो बाटोतिर, पेट्रोलियम पाइप लाइनको र भण्डारण क्षमता वृद्धि गर्ने भनेर उल्टो बाटो हिँडे जस्तो मलाई लागेको छ। पर्यटन क्षेत्र असीम सम्भावना बोकेको क्षेत्र हो सभामुख महोदय। त्यस कारणले गर्दा यो असीम सम्भावना बोकेको क्षेत्रमा एउटा मात्रै कुरो गर्न चाहन्छु सभामुख महोदय। आजबाट 6 दिन पछाडि बुद्ध जयन्ती पर्दछ। ध्यान पर्यटन भनेको रहेछ, त्यस कारणले भन्न खोज्यो ध्यान पर्यटनै गर्ने भए हामी सबै सभामुख महोदय पनि, राष्ट्रिय सभाको अध्यक्षज्यू पनि, प्रधानमन्त्री, मन्त्री, सबै सांसदहरू बुद्ध जयन्तीका दिनमा लुम्बिनीमा गएर 6 घन्टा बुद्धले गरेको 6 वर्ष हो ध्यान, हामीले 6 घन्टा मात्रै ध्यान गऱ्यौँ भने पनि त्यो चाहिँ नि संसारभर सन्देश जान्छ। ओहो, नेपालमा बुद्ध जन्मेको ठाउँमा सारा सांसदहरू, मिनिस्टरहरू, प्राइम मिनिस्टरदेखि लिएर चाहिँ स्पिकरहरू सबै त्यहाँ ध्यान गरिरहेका छन् भनेपछि सारा सन्देश संसारभर फैलिन्छ। अनि के हुन्छ त्यसपछि? वार्ती बुद्ध धर्मावलम्बीहरू नेपाल आउने क्रम सुरु हुन्छ सभामुख महोदय। अलिकता क्लिक गरेर अघि बढ्ने हो क्या, धेरै काम गर्नु आवश्यक छैन। त्यस कारणले गर्दाखेरि पर्यटनका सन्दर्भमा यति मात्रै निवेदन गर्न चाहे सभामुख महोदय, नेपाल तपोभूमि हो, तपोभूमिको पछि कुरा गर्ने अवस्था भएन।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएर पनि केही गइसक्यो।
मैले टुङ्ग्याउँछु सभामुख महोदय, एकदमै टुङ्ग्याएँ सभामुख महोदय। अब धेरै कुरा हुँदाहुँदै पनि आफ्नो समयको चापलाई मैले ध्यान दिएकै छु सभामुख महोदय। र विगतमा 10 महिना मात्रै चाहिँ कानुन मन्त्रालयमा काम गर्ने मौका पाएको हुँदाखेरि त्यो त छुटाउनै नहुने भएर त्यहाँ एकैचोटि सबै स्किप गरेर त्यहाँनिर पुग्न चाहन्छु सभामुख महोदय। कि यो चाहिँ नि अघि संविधान संशोधनको कुरा उठे जस्तै गरेर संविधान संशोधनकै कुरा उठाउँदै गर्दा धारा 153 जुन न्याय परिषद छ नि, हो न्याय परिषदमा मन्त्री रहने कानुन मन्त्रीको उपस्थित छ नि, त्यो हटाउनुपर्छ। न्यायालयलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र यो चाहिँ नि राजनीतिबाट मुक्त गर्ने हो भने संविधानको धारा 153 मा जुन न्याय परिषद छ, न्याय परिषदको सदस्यको रूपमा रहने कानुन मन्त्री रहने व्यवस्था छ, त्यो हटाउनुपर्छ। सँगसँगै धारा 154 मा न्याय सेवा आयोग जुन छ त्यहाँबाट पनि कानुन मन्त्री र महान्यायाधिवक्ता दुईटै हटाउनुपर्छ। तब न स्वच्छ, निष्पक्ष चाहिँ नि न्यायपालिका निर्माण गर्न सक्छौँ सभामुख महोदय। समयको चापलाई मैले ध्यान दिँदै यी कुराहरू राख्न चाहन्छु। र अन्तिममा सभामुख महोदय, यो धेरै धेरै ठाउँमा लेखाइहरू गल्ती त छन्, सबै कुरा छोडेर एउटा कुरा भन्नै पर्ने यहाँ के भइदियो भने सभामुख महोदय, एक ठाउँमा केसम्म परेको छ भने मानव मुक्त राष्ट्र बनाइनेछ पनि भनिएको छ क्या। मानव मुक्त राष्ट्र बनाउने भने नीति तथा कार्यक्रममा लेख्नुहुन्छ त, त्यो चाहिँ टाइप मिस्टेक होला सायद भनेर मैले भनेको छु। त्यसैले यहाँ चाहिँ सडकलाई सहयोगापेक्षी मुक्त राष्ट्र बनाइनेछ भनेर लेख्न खोज्या होला, तर लेख्ने क्रममा के भइदिएछ भने के चाहिँ नि मानव मुक्त राष्ट्र बनाइनेछ भन्ने यस्ता मिस्टेकहरू थुप्रै भेटिएको छ। त्यस कारण यस्तो नहोस्।
शिक्षकहरू फेरि सडकमा आउनेछन्, विपक्षी दलको नेताको चेतावनी छ। शिक्षकहरूलाई सडक नछोड, म छु भन्नुभयो। जुन सम्झौता शिक्षक महासङ्घ र सरकारको बिचमा भयो त्यो 10 दिन अगाडि हुन्थ्यो, 10-15 दिन अगाडि हुन्थ्यो। उहाँहरू जस्ता नेताहरूले उक्साहटले होला शिक्षक साथीहरू पनि बस्नुभयो, आखिर त्यही सम्झौता त बन्यो। त्यसैले शिक्षकहरूलाई उक्साउने, कर्मचारीलाई उक्साउने, सुरक्षा निकायमा उत्पात मचाउन खोज्ने, यो चाहिँ आजको संसदीय व्यवस्थाको विपक्षी दलको क्यारेक्टर होइन। हिजोको विद्रोहीको क्यारेक्टर हो भने त्यसलाई मान्न सकिन्छ, तर आजको संसदीय व्यवस्थामा विपक्षीको यो खालको चरित्र हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले सभामुख महोदय, यी कुराहरूलाई पनि सन्दर्भवश मैले यहाँ उठाएको हुँ। उहाँलाई कुनै जवाफ दिने मैले त्यस्तो ठुलो धृष्टता गरेँ होइन, सम्झाउन मात्रै खोजे हो। कसरी शासन चलाइएको थियो, प्रशासन चलाइएको थियो, त्यो कुरा एकपल्ट सम्झ्यौँ भनेर भनेको हो। सभामुख महोदय, यो 56 पेजको 155वटा बुँदामा समेटिएको नीति तथा कार्यक्रम यसपटक नेपाल सरकारले प्याराडाइम सिफ्ट गर्न खोजेको छ। परम्परागत नीति तथा कार्यक्रममा केही हस्तक्षेप गरेको छ। भए जति लेख्ने, कार्यान्वयन केही नगर्ने, यो कुराबाट सरकार अब मुक्त हुनुपर्छ। हाम्रो अर्थतन्त्रको साइज के छ, हाम्रो अवस्था के छ, हामी के गर्न सक्छौँ, त्यो कुरालाई कन्फाइन गरेका छ यसपटकको नीति तथा कार्यक्रमले। त्यस कारणले विगतमा 100 पेजका पनि प्रस्तुत भए, अघिल्लो पटक 81 पेजको प्रस्तुत भएको रहेछ, त्योभन्दा अगाडि 70 पेजको प्रस्तुत भएको रहेछ, यसपटक 56 पेजको। यसो हेर्दा अझै लामो जस्तो पनि लाग्छ, कतिपय कुराहरू एक आपसमा बाजिएका दोहोरिएका पनि देखिन्छन्, अझै घटाउन पनि सकिन्छ। तर मुख्य कुरा कुन साइजमा छ भन्दा पनि यसले प्राथमिकताहरूलाई निश्चित गर्यो कि गरेन, यसले जहाँ फोकस गर्नुपर्ने हो त्यहाँ फोकस भयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र यसपटक नीति तथा कार्यक्रमले मूलत यसका केही सैद्धान्तिक आधारहरू चाहिँ नीति तथा कार्यक्रमका छन्, जुन कुरा हामीले बुझ्नुपर्दछ। यो नीति तथा कार्यक्रम कुन बेसमा आयो? पहिलो कुरा त नेपालको संविधानलाई यसले नेपालको संविधान अनुसार यो आएको छ। दोस्रो कुरा यसले नेपालको संविधानको राज्यका निर्देशक सिद्धान्तहरूलाई आत्मसात गरेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा सरकार बनाउने सहमति हुँदाका 7 बुँदे सहमतिहरू, त्यसपछि सत्तारूढ दलहरूका बीचको न्यूनतम साझा कार्यक्रम, 16औं पञ्चवर्षीय योजनाकै लक्ष्यहरू, संयुक्त सरकारको एउटा संस्कृति, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य र संसद र संसदका समितिहरूले सरकारलाई बेला बखत दिएका निर्देशनहरूका जगमा यो नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। र यसले मूलभूत रूपमा दुईटा ठुला दल सहित अन्य दलहरू पनि सामेल भएको यो सरकार, जसको एउटा इतिहासको लिगेसी बोकेको छ नेकपा एमाले अथवा नेपाली कङ्ग्रेसले, 7 सालको प्रजातान्त्रिक आन्दोलनदेखि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदै संविधान बनाउने र संविधानको दिशामा मुलुकलाई अगाडि बढाउने, संविधानको सर्वोच्चतालाई अगाडि बढाउने र लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई सुदृढीकरण गर्ने र आजका विश्वव्यापी मानव जातिले प्राप्त गरेका उपलब्धिहरू, चाहे त्यो मानवाधिकार, प्रेस स्वतन्त्रता, वैयक्तिक स्वतन्त्रता जस्ता मूल्य मान्यताहरूलाई नेपाली समाजमा स्थापित गर्ने उद्देश्यले अनि सरकारको तर्फबाट छिटो छरितो प्रशासनलाई अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासनलाई अगाडि बढाउने र छिटोभन्दा छिटो जनताको बीचमा देखिएका आक्रोश र समस्याहरूको सम्बोधन गर्दै आम जनता र राज्यको बीचको जुन ग्याप छ त्यसलाई कम गर्ने, यी उद्देश्यले यी दुईटा ठुला पार्टी सहित संसदका अन्य दलहरू समेत मिलेर यो सरकार बनेको छ। र यो सरकारले मूलत यो नीति तथा कार्यक्रमले मूलत यिनै विषयहरूलाई समेटेको छ र ती विषयहरूलाई आगामी दिनमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाएको छ सभामुख महोदय। यसले केही महत्त्वपूर्ण विषयहरू, खास गरिकन अब योजनाहरूको प्राथमिकीकरण हुनु पर्यो। हिजो बजेट पेश गर्दा 18,000 योजना पुगे, 7,000 8,000बाट झन्डै 10,000 अतिरिक्त थपियो। आज त्यसको अवस्था के छ? त्यसमा स्रोतहरू सुनिश्चित छ कि छैन? कागजमा लेखियो, केही समयको निम्ति पपुलर भइयो, तर त्यो जब कार्यान्वयन हुँदैन त्यसपछि सरकारप्रति एउटा वितृष्णा पैदा गरेको छ। त्यसकारणले यो नीति तथा कार्यक्रमले अब आयोजनाहरूको पुनः प्राथमिकीकरण गर्ने, केमा हामी अब जाने, त्यसको पनि दुईटा चरण यसले अगाडि बढाएको छ, भनेको छ। एउटा यही आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा सकिने कम्प्लिट गर्ने, अर्को यो संसदको अवधिसम्म भनेको 84 को मङ्सिरसम्म हामी दुई पार्टीको सरकार रहन्छ। त्यसो हुँदा आउने 84 को मङ्सिरसम्म अर्को चुनाव नहुँदासम्म सकिने, यो संसदको अवधि हेर्दासम्म सकिने, यसलाई दुई भाग बनाएर आयोजनाहरू पुनः प्राथमिकीकरण गर्ने भनिएको छ, जुन बजेटमा त्यसले समेट्छ भन्ने मलाई लाग्छ। एकीकृत योजना ब्याङ्क आजको आवश्यकता हो। पालिकाले आफ्नै ढङ्गले गरेको छ, स्थानीय तहले, सङ्घले आफ्नै ढङ्गले गरेको छ, प्रदेशले आफ्नै ढङ्गले गरेको छ, त्यसको बिचमा तारतम्यताहरू छैनन्। त्यसकारण यसलाई तारतम्यता बनाउन एकीकृत परियोजना ब्याङ्कको कुरा पनि अगाडि बढाइएको छ। यसको अर्को महत्त्वपूर्ण कुरा, यो यसपल्टको नीति कार्यक्रम व्यवसायी केन्द्रित, औद्योगिक वातावरण केन्द्रित र युवा केन्द्रित छ। यसले राज्यको विकास निर्माणको काममा पूर्वाधारदेखि लगायत अन्य उत्पादनका काममा सार्वजनिक निजी साझेदारीलाई ठाउँ ठाउँमा यसले सम्बोधन गरेको छ। कृषि क्षेत्रमा, औद्योगिक क्षेत्रमा, उत्पादनको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा। हामी यो किन भन्दैछौँ भने अबको नेपालको निजी क्षेत्र हिजो 20 वर्ष अगाडिको जस्तो छैन। अबको निजी क्षेत्र एकदमै कम्पिटेन्ट छ, क्षमतावान छ। त्यसमा पनि हाम्रो पछिल्लो जेनेरेसन जो गैर आवासीय नेपालीको रूपमा बाहिर बसेको छ, त्यो पनि पर्याप्त मात्रामा लगानी गर्न सक्ने हैसियत बनाएको छ। त्यसैले अब हामीलाई कुनै द्विपक्षीय बहुपक्षीय सहयोगहरूले मात्रै हामी त्यताबाट मात्रै जान्छौँ कि भन्ने अवस्था छैन। हामी नेपालभित्र पनि निजी क्षेत्र बलियो भएर आएको छ, त्यसले लगानी गर्न सक्छ। बाह्य हिसाबले बसेको नेपालीहरू, जसलाई हामी गैर आवासीय नेपाली भन्छौँ, उनीहरू पनि लगानी गर्न सक्ने हैसियतमा बनेका छन्। अब यो नेपालीको लगानी जो विश्वभरि छ, नेपालीको पुँजी, त्यसलाई एकीकृत गर्ने हो भने आजका हाम्रा थुप्रै कामहरू सम्पन्न गर्न सक्छौँ। त्यसकारणले यो पब्लिक प्राइभेट पार्टनरसिप, सार्वजनिक निजी क्षेत्र साझेदारीको घोषणा यसपटक सरकारले विभिन्न ठाउँमा गरेको छ। अर्कोतिर यसले युवाहरूलाई फोकस गरेका छ। म धन्यवाद दिन्छु सरकारलाई कि हिजो मात्रै यो औद्योगिक व्यवसायी प्रतिष्ठानले 661वटा फर्मलाई सूचीकृत गरेछ स्टार्टअप कर्जाको लागि। त्यसले 661वटा व्यवसाय त चल्ने नै छन्। 661वटा व्यवसायमा कमसेकम 2 जना 3 जना मात्रै रोजगार भयो भने पनि 2-4 हजार मान्छे त्यसमा रोजगार थपिने नै छन्। म सरकारलाई भन्न चाहन्छु, आगामी वर्ष यो स्टार्टअप कर्जाको थैली पनि बढाउँ। यो 25 लाखको छ आज, यो कर्जाको थैली बढाउँ, कमसेकम 50 लाख बनाउँ, अथवा परियोजना अनुसार हेरौँ, कुनैलाई 1 करोड दिनुपर्ने छ भने दिउँ, कुनैलाई 50 लाख दिउँ युवाहरूलाई। कोही विदेशबाट फर्केर आएका छन्, सिप लिएर आएका छन्, दक्षता लिएर आएका छन्, उनीहरूले यहाँ काम गर्छन्। कोही यहीँ पढेका छन्, बाहिर जान चाहँदैनन्, यहीँ उनीहरूले व्यवसाय गर्छन्। त्यसकारणले यो स्टार्टअप फन्डमा, स्टार्टअप कर्जामा हामीले जोड दिन सक्यौँ भने हाम्रो जो प्रत्येक वर्ष झन्डै 5 लाख नेपाली युवा श्रम बजारमा आउँछन्, तिनीहरूले सम्मानजनक ढङ्गले व्यवसाय गर्छन्, जागिर खोज्ने मानसिकताबाट होइन, उद्यमी बन्ने मानसिकतामा युवाहरूलाई परिचालित गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो नीति तथा कार्यक्रम त्यतातिर केन्द्रित भएका छ। अर्कोतिर कृषि प्रणालीको इकोसिस्टम, यो एउटा नयाँ शब्द पनि यसपटक आएको छ, कृषि प्रणालीको इकोसिस्टम। हामीले हिजो जसरी कृषिमा अनुदानहरू दियौँ, ठुलो मात्रामा कृषिको अनुदान राज्यको गएको छ, तर त्यसले कति प्रोडक्टिभिटी, त्यसको प्रोडक्टिभिटी के छ हामीले त्यसलाई राम्रोसित हेरेका छैनौँ। गएको त छ, पाउनेले पाएका छन् कि नपाउनेले पाएका छन् कि, त्यो दुरुपयोग भएको छ कि के भएको छ, त्यो राम्रोसितले त्यसको समीक्षा भएको छैन। त्यसकारणले यसपटक सरकारले यो भूमि, कृषि, कृषि सामग्री, बिमा, त्यस्तै गरिकन खरिद, उसले उत्पादन गरेका वस्तुहरूको खरिद लगायतलाई एउटा चेनभित्र राखेर इकोसिस्टम प्रणाली विकास गर्ने र त्यसले कुनै पनि व्यवसायी कृषक उसले उत्पादन गरेको वस्तुको बजार पाउँछ कि पाउँदैन भनेर चिन्तित हुनुपर्ने त्यो अवस्थाबाट मुक्त गरिदिनुपर्छ हामीले। तब मात्रै कृषिमा ठुलो परिवर्तन हुन सक्छ। मैले उत्पादन गरेको वस्तु बजारमा जान्छ, गएन भने मेरो अभिभावक सरकार छ, नजिकको सरकार स्थानीय छ, त्योभन्दा माथि अर्को प्रदेश छ, माथि केन्द्र छ, 3 तहको अभिभावक मसँग छ भनिसकेपछि त्यो कृषकले ढुक्कसितले आफ्नो उत्पादनमा जोड दिन सक्छ। त्यसले हाम्रो चाहिँ विदेशबाट आउनुपर्ने खाद्यान्न, फलफुल, माछा मासु लगायतका थुप्रै कुरामा व्यापार घाटालाई सन्तुलन पनि गर्न सक्छ। त्यस कारणले यो इकोसिस्टमको कुरा गरिरहेको छ। सहकारीको समस्या एकदमै गम्भीर समस्याको रूपमा आएको छ। हाम्रै प्रतिनिधि सभाका पनि कतिपय मान्य साथीहरू यस मामलामा छानबिनमै हुनुहुन्छ, कतिपय त फरार हुनुहुन्छ, हैन? जहाँ गएर जतिसुकै भागे पनि आखिर आउनु त पर्ने नै छ। जो फरार हुनुहुन्छ मान्यजीहरू, म उहाँहरूलाई भन्न चाहन्छु कि किन भाग्ने, आउनुहोस्, अनुसन्धानको निम्ति सहयोग गर्नुहोस्, त्यो नै उपयुक्त कुरा हो। कतिपय मान्यजीहरू यसमा छानबिनको प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ, अदालती कानुनी प्रक्रियामा हुनुहुन्छ। तर यो एउटा विकराल समस्याको रूपमा आएको छ, जसले गर्दा 27,000 भन्दा बढी सहकारीमा सबै फटा छन् जस्तो भाष्य बनाउन खोजिँदैछ। सबै फटा छैन, केही फटा भए। त्यसले गर्दा सहकारी प्रतिको एउटा धारणा बिग्रिँदै गएको छ। त्यसैले यसपटकको नीति कार्यक्रममा सरकारले अब नियमन प्राधिकरण, सहकारी नियमन प्राधिकरण बनाउने, जुन हाम्रो यही संसदबाट बनेको सर्वदलीय समिति, मान्य सूर्य थापाजीको संयोजकतामा बनेको समितिले सिफारिस गरेर एउटा नियमन प्राधिकरण बनाउने भन्यो। म भन्न चाहन्छु सरकारलाई, अब जो जो सहकारी पीडित हुनुहुन्छ उहाँहरूको बचत डुबेको छ, एक एक पैसा जम्मा गरेर त्यहाँ सहकारीमा राखिएको छ। सामान्य मानिसहरू, ती कुनै ठुला पुँजीपतिहरू होइनन्, सामान्य मानिसहरू, उनीहरूको बचत फिर्ता हुनुपर्छ। म भन्न चाहन्छु कि उनीहरूको बचत फिर्ता हुनुपर्छ। सरकारले यो नियमन प्राधिकरण बनाइसकेपछि अब बचत फिर्ता गर्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ। जहिले पनि सहकारी पीडित भनेर माइती घरमा नारा जुलुस लाउने स्थितिको अन्त्य गरिदिनुपर्छ। उहाँहरूको जति पनि बचत हो हिनामिना भएको छ त्यो फिर्ता गर्नुपर्छ। जसले हिनामिना गरेको छ तिनीहरूको सम्पत्ति जाय जेथाबाट राज्यले त्यसलाई फिर्ता गर्ने व्यवस्था गर्नुपर्छ। जसले खाएको छ त्यसले नै तिर्ने हो, राज्यले सहजीकरण गर्ने हो। त्यसकारण यो नीति कार्यक्रममा यो कुरालाई पनि जोड दिएको छ, यो उचित छ भन्ने मलाई लाग्छ। अर्को कुरा सभामुख महोदय, हाम्रो देशको विकासको निम्ति हामीले महत्त्वपूर्ण पक्ष भनेको ऊर्जा, कृषि, पर्यटन, मानव संसाधन भनिरहेका छौँ। र यसपटक सरकारले अब यो ऊर्जा विकास मार्गचित्र 2081 नै ल्याएको छ। 28,500 मेगावाट विद्युत उत्पादन गर्ने, त्यसको एउटा अधिकांश हिस्सा विदेशमा व्यापार गर्ने र देशभित्र खपत बढाउने, यो कुरा अत्यन्तै स्वागतयोग्य छ। किनकि हाम्रो अर्थतन्त्र, खास गरिकन हाम्रो वैदेशिक व्यापारलाई सन्तुलनमा ल्याउने दुईवटा भाइब्रेन्ट सेक्टर भनेको विद्युत ऊर्जा र पर्यटन नै हो। त्यसपछि सेवामूलक उद्योगहरू, यी तिनवटा भनेको भाइब्रेन्ट सेक्टर हुन् जसले तत्कालै विदेशी मुद्रा आर्जन गर्न सकिन्छ, हाम्रो व्यापार घाटालाई सन्तुलनमा राख्न सकिन्छ। यसमा मेरो भनाइ यति मात्रै छ, यसमा हाम्रो बार्गेनिङ पावर कम नहोस्। हाम्रा छिमेकी मुलुकहरू जसले हामी विद्युत सप्लाई गर्छौँ, उहाँहरूलाई बेच्छौँ, उहाँहरूसँगको हाम्रो चाहिँ बार्गेनिङ क्षमता, मूल्य निर्धारण गर्ने बार्गेनिङ क्षमता कमजोर नहोस्। हामीले सस्तोमा दिनुपर्ने, महँगोमा किन्नुपर्ने जुन विगतको अवस्था छ यसलाई अन्त्य गर्नुपर्छ। बजारको मूल्य चल्तीको आधारमा नेपालले पनि मूल्य पाउनुपर्छ, हामीले किन्दा पनि उचित मूल्यमा किन्ने हो। दबाबमा मूल्य बढाएर किनेर अनि हामीले सस्तोमा बिजुली दिनुपर्छ। विद्युत प्राधिकरणले त्यसको व्यवहार बोक्नुपर्ने, सरकारले बोक्नुपर्ने स्थिति हुन्छ। त्यसैले यो स्थितिलाई अन्त्य गर्नको निम्ति यो जुन ऊर्जा विकास मार्गचित्र प्रदर्शन भएको छ यसको म स्वागत गर्न चाहन्छु र यसले पक्कै पनि देशभित्र लगानीको वातावरण बन्नेछ। आज पनि नेपालको निजी क्षेत्रले झन्डै 13-14 खरब लगानी विद्युतमा गरिरहेको छ, जसमध्ये 8-9 खरब त ब्याङ्कको छ, अरू पैसा व्यक्तिका लगानी भएको छ, सरकारले लगानी गरेको छ। छिटोभन्दा छिटो हामी ट्रान्समिसन लाइनहरू बनाउँ, cross border transmission line, internal देशभित्रको डोमेस्टिक ट्रान्समिसन लाइन, अनि विद्युत खपतलाई पनि बढाउँदै लग्यौँ भने हाम्रो देशको एउटा आर्थिक विकासको आधारशिला बन्न सक्छ भन्ने मलाई लाग्दछ। यो नीति तथा कार्यक्रमले त्यसमा जोड दिइरहेको छ। विश्वविद्यालय पढ्ने अथवा +2 गर्ने विद्यार्थीहरूलाई पढ्दै कमाउँदै, कमाउँदै पढ्दै कार्यक्रम कमसेकम हप्ताको 20 घन्टा भनेर ल्याएको छ। यो हप्ताको 20 घन्टाले उसको पढ्ने शैक्षिक क्रियाकलापको निम्ति उसलाई खर्च पुग्छ कि पुग्दैन, एकपटक हामी त्यसको विश्लेषण गरौँ। यदि पुग्दैन भने यो घन्टा बढाउन पनि सकिन्छ, बढाउँ र उनीहरूलाई आफ्नो अभिभावकबाट पैसा ल्याएर विश्वविद्यालय पढ्ने, यो नेपालमा मात्रै होला, विश्वका धेरै कम ठाउँमा छ जसले आफै कमाउँछन् आफै पढ्छन्। यो प्रणालीलाई पनि लान खोजेको छ। शिक्षा स्वास्थ्यमा सरकारले उल्लेख्य रूपमा स्थान दिएको छ। खास गरिकन स्वास्थ्यमा यो बिमा थैलीलाई बढाउने, स्वास्थ्य बिमाको पुनर्संरचना गर्ने, स्वास्थ्य बिमालाई विस्तार गर्ने जस्ता कुरा यहाँ उल्लेख भएका छन्, जुन स्वागतयोग्य कुरा हो। विद्यालय शिक्षा ऐनलाई ल्याउने साथै सरकारले यो बजेट अधिवेशन हुँदाहुँदै पनि 9वटा जति विधेयकहरू यही अधिवेशनबाट हामी अगाडि बढाउँछौँ भनेको छ। सरकार कानुन निर्माणमा पनि तदारुकता देखाइरहेका छ, हामीले पनि त्यसलाई स्वागत गर्नुपर्ने हुन्छ। शिक्षक ब्याङ्क यो असाध्यै महत्त्वपूर्ण कन्सेप्ट हो। यसले शिक्षकहरूलाई क्वालिटीका शिक्षकहरू आपूर्ति गर्ने कुरामा ध्यान दिनेछ। साथै एउटा अलिकति विवादास्पद र छलफलको निम्ति पनि आइरहेको कुरामा यो विद्यालयमा खास गरिकन यो संस्थागत विद्यालय र सार्वजनिक विद्यालयको सहकार्य, मलाई लाग्छ कि यो सैद्धान्तिक हिसाबले गलत होइन, किनभने आज पनि हामी कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत ब्याङ्कबाट विद्यालय, निजी विद्यालयहरूबाट केही न केही सामाजिक उत्तरदायित्व फन्डमा उनीहरूले खर्च गर्नुपर्ने व्यवस्था गरेका छौँ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
म सकिहालेँ सभामुख महोदय। त्यसकारण यसको बरु कार्यविधि बनाउँ। यसले निजी क्षेत्रकोबाट चलेका संस्थागत विद्यालयहरूले पाएका अनुभवहरू सार्वजनिक विद्यालयमा स्थानान्तरण गर्ने, सार्वजनिक विद्यालयका अनुभवहरू संस्थागत विद्यालयमा स्थानान्तरण गर्ने, यो कुनै कन्सेप्चुअली यो गलत कुरा होइन। यसले कतै सार्वजनिक विद्यालयहरूलाई कमजोर बनाउँछ कि भन्ने जुन आशंका छ, त्यसकारण मैले भन्छु कि यसमा उचित र भरपर्दो कार्यविधि बनाएर हामी जाउँ भन्ने म राख्न चाहन्छु। अन्तिममा सभामुख महोदय, हामीले एउटा सन्तुलित र सही खालको वैदेशिक सम्बन्धलाई स्थापित गर्दै आएका छौँ। हालै मात्रै केही दिन अगाडि यो काश्मीरको पहलगाममा भएको दुर्घटनाले हाम्रो क्षेत्रीय सन्तुलनलाई, शान्तिलाई पनि खलबल्याउने हो कि भन्ने आशंका बढिरहेको छ। म यतातिर सिङ्गो संसदको पनि ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, हामी पञ्चशीलको सिद्धान्तमा, राष्ट्रिय हितमा, संयुक्त राष्ट्रसङ्घका बडापत्र अनुसार कुनै पनि मित्र राष्ट्रहरूसँग सम्बन्ध राख्छौँ। हामी छिमेकीहरूसँग हाम्रो पहिलो सम्बन्ध हुनेछ। चीनका विरुद्ध नेपालको भूमि प्रयोग हुने छैन, भारतका विरुद्ध नेपालको भूमि प्रयोग हुने छैन। यो हाम्रो स्ट्यान्डिङ पोजिसन हो, जोसुकै सरकारमा आए पनि। तर हालैका घटनाहरूले दक्षिण एसियाका दुईटा ठुला देशहरूको बीचको तनावले हाम्रो विश्व शान्ति साथसाथै क्षेत्रीय शान्तिको अवस्था पनि बिग्रिन्छ कि भन्ने चिन्ता हामीलाई लागिरहेको छ। हामी यसप्रति संवेदनशील हुनुपर्दछ। हामी भन्दछौँ, हामी दुवै देशहरूलाई, पाकिस्तानलाई, भारतलाई, तपाईँहरू बीचका समस्याहरू आपसी संवादबाट हल गर्नुहोस्, योभन्दा अर्को विकल्प छैन। हामी संयुक्त यो चाहिँ सार्कको दक्षिण एसियाली सहयोग सङ्गठनको अध्यक्ष राष्ट्र पनि हौँ, आजको दिनमा अध्यक्ष राष्ट्र पनि हौँ। त्यस कारणले हामीले त्यो भूमिका पनि खेल्नु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र जाँदा जाँदै व्यापार घाटालाई कम गर्ने, वस्तु र सेवाको निर्यातलाई बढाउने, रोजगारी सृजना गर्ने, पुँजीगत खर्च वृद्धि गर्ने अनि सुशासन प्रत्याभूति गर्ने कुरामा अझै जोड दिँदै अगाडि बढौँ। र यो नीति तथा कार्यक्रम संक्षिप्त, सूत्रबद्ध र प्राथमिकताहरू तोकेर आएको हुनाले यो आजको परिस्थिति अनुकूल छ। त्यसकारणले सम्पूर्ण मान्य सदस्यज्यूहरूबाट यसमा समर्थनको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।